हिँड्यो है, पारा मिल्दैन, दिमाग बिग्रेको रहेछ, म चाहिँ नाला सफा गरेर हिँड्छु। म पनि साथ पातका साथ चाहिँ 1 करोडको गाडीमा सल्लाहलाई हिँड्नुपर्ने होइन। के गर्नु, सबै हामी के भयौँ म त छक्क पर्छु, हो क्या भनौँ न है। व्यवसायीहरूलाई पनि ठग्नु परिहाल्छ क्या है, त्यसो नगर्नु। सबैलाई म भन्न चाहन्छु, यहाँदेखि भानुचोकसम्म चाहिँ पुर्याउने भाडा कति हो ठ्याक्क त्यतिमा लानु, मौकामा चौका हान्नु पर्यो, भाडा कति हो भनेर सोध्यो भने अलिक धेरै लियो कि क्या हो भन्ने किसिमले हुँदैन। बिग्रेकै देश त्यसरी हो, सबैलाई ठग्नु छ, प्रहरीले पनि ठगिराखेको छ होइन, जसले पनि ठगिराखेको छ। छक्क पर्छु, ठगहरूको देश, ठगहरूको देश, हाम्रो देश चाहिँ ठगहरूको देश भनेर चिनिन्छ। अब हामीले ठगको देशलाई चाहिँ होइन इमान्दार मान्छेहरूको देश बनाउने कि नबनाउने पो हो? हो, मैले भन्ने गरेको छु नि सधैँ, हामी अहिले तपाईँ हामीले यहाँबाट ठ्याक्कै सिङ्गापुर गयौँ भने यस्तो फोहोर फाल्छौँ र हामी त्यहाँ फाल्दैनौँ। यहाँ चाहिँ हामी खोइ के भएको भएको, पानी खायो फालिदियो होइन, फ्रुटी खायो फालिदियो, फ्रुटी खाएर अझ यस्तो गरेर ठ्याप गर्ने त होइन, होइन है, ठ्याम गर्यो हिँड्यो। सुँगुरको जुनी रहेछ, सुँगुरको जुनी रहेछ होइन। अनुहार मात्रै मान्छेको लिएर हुन्छ होइन। यहाँ यतातिर म भन्दैछु त्यो फलफुल बेच्नेहरूले पनि आफ्नो फोहोर मैला आफै व्यवस्थापन गर्ने। यो ड्रेन हेऱ्यो भने फोहोर मैलाले भरिएको छ, अनि ड्रेनमा बग्नुपर्ने पानी चाहिँ बाहिर बगिराखेको छ। यही भएको यस्तै हो, यी सबै यता पनि बनाउनु पर्ने छ, हामी बनाउँछौँ, केही छैन। र मैले यहाँ भन्न चाहेको कुरा के छ भने सबै हामी इमान्दार बन्नुपर्छ। अब सबैजना इमान्दार बन्नुपर्छ है। फोहोर मैला जथाभावी नफालौँ, सबैजनाले फोहोर मैला व्यवस्थापनका लागि, सुधारका लागि होइन, हामी सबैजना जिम्मेवार हो। नगर प्रमुख मात्रै जिम्मेवार हो र होइन। त्यसले गर्दाखेरि सबैजना इमान्दार बन्नुपर्छ, अल्छी नबन्नु। धरान भनेको श्रमदानको सहर पनि हो होइन। म यहीँबाट भन्न चाहन्छु, अब पर्सि पनि हाम्रो चाहिँ नि कोका खोलाको पानीको पाइप पुर्न हामी जान्छौँ पर्सि। भोलि सुधार बार हो के अरे, पर्सि श्रमबार। आउनुहोस् तपाईँहरू, 1000वटा बेल्चा चलाउँ, खन्द्राङ भङ्ग्राङ घाङ्ग्राङ भङ्ग्राङ भनिरहोस् होइन। अल्छी छौँ, के गर्नु, कतिखेर चाहिँ गएर पिसाउँ आराम गरौँ भन्ने मात्रै हुन्छ है। त्यस्तो हुँदैन। अब यो देश बनाउनुपर्छ। त्यो भन्न चाहन्छु र आज सम्पूर्ण सहभागीहरूलाई धन्यवाद दिन चाहन्छु, दिदीबहिनी दाजुभाइहरू। आज पहिलो दिन सरसफाइ अभियानमा सहभागी बन्नुहुने कोही हुनुहुन्छ? यसो हात उठाउनु त। 1 2 3 4 5 6, हेर्नु त। पुरानोहरू चाहिँ कता गयो? पुरानो पात झरेर नयाँ पात पलाएको जस्तो भयो। ए यता हुनुहुन्छ र। ओके, एनिवेज है। सुन्नुभयो यहाँ, यो चाहिँ मर्निङ वाक जस्तो पनि हो क्या। बिहानै walking with cleaning, cleaning with walking, हिँड्दै क्लिन गर्ने मर्निङ वाक जस्तो पनि एक्सर्साइज पनि भयो होइन। साथै एउटा सन्देशमूलक काम पनि हामीले गऱ्यौँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति भनौँ र यहीँबाट अब हामी उ गर्छौँ, उँधो जाँदैनौँ। फेरि नेक्स्ट विक हामी कुनै एउटा ठाउँमा गर्छौँ। तपाईँहरूले मलाई फलो गर्नु भएको छैन भने मेरो पेजमा फलो गर्नुभयो भने, हुन त अब पेज मेरो नामको पेज के 1000वटा छ, कुन हो कुन हो होइन, त्यही खालको छ। त्यहाँ तपाईँले जानकारी पाउनुहुन्छ र त्यहाँ हामी गर्नेछौँ र यसो गरौँ। र कर्मचारी साथीहरूलाई पनि धन्यवाद छ, दुःख गरिराख्नु भएको छ, सबैले दुःख गर्नुपर्छ होइन, कसैले पनि सुख गरेर हुँदैन, यति भन्न चाहन्छु। र अब यहाँ आउनुहोस्, उता फर्किनुहोस्, एउटा फोटो खिच्नुपर्छ, छुट्ने हो। नमस्कार।